आदरणीय दर्शकवृन्द नमस्कार। टाईम्स नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपालमा व्यावसायिक तरकारी खेती अधिकांश कृषकको आय स्रोतको मूल आधार हो। पछिल्लो समय प्रविधिको विकास र कृषि सम्बन्धी ज्ञानमा सहजताका कारण नेपाली कृषकहरू आधुनिक कृषि प्रणालीतर्फ उन्मुख भएको पाइन्छ। कृषि आधुनिक एवं प्रविधि मैत्री बन्न सके मात्र कृषि पेसाप्रति आकर्षण बढ्ने र कृषि पेसा अझ बढी मर्यादित र सहज बन्ने हुन्छ। दर्शकवृन्द, युवा वर्ग कृषितर्फ आकर्षित भइरहेको यो समयमा ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका ज्यामिरेका युवा उद्यमी तेज नारायण श्रेष्ठले लगभग 25 रोपनी जमिनमा प्लास्टिक मल्चिङ प्रबिधि अपनाई तरकारी खेतीबाट मनग्गे आम्दानी गर्नुभएको छ। आज हामी यहाँहरू समक्ष तरकारी खेतीमा प्लास्टिक मल्चिङ प्रविधिको विषयमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछौँ। साथै युवा उद्यमी तेज नारायण श्रेष्ठसँग विशेष महत्त्वपूर्ण कुराकानी पनि गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानल टाईम्स नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। तरकारी खेतीमा प्लास्टिक मल्चिङ प्रबिधि कसरी गरिन्छ? तरकारीको बिरुवा रोप्नु पूर्व बिरुवा रोप्न तयार पारिएको माटोलाई सानो सानो ड्याङ बनाई ड्याङलाई पुरै प्लास्टिकले छोपिदिने र छोपेको प्लास्टिकको बीच बीचमा बिरुवा रोप्न मिल्ने केही सानो पुवाल बनाई उक्त पुवालमा बिरुवालाई रोप्नु पर्दछ। बिरुवा रोप्न बनाइएको ड्याङ करिब 1 फिटदेखि 1.5 फिटसम्म बिरुवाको प्रकृति हेरेर बनाउनु पर्दछ। बिरुवा रोप्न बनाइएको ड्याङ बीचको दूरी करिब 1 देखि 1.5 फिटको हुनुपर्दछ, जहाँ हिँड्न सजिलो होस्। मल्चिङ प्रविधिबाट हुर्काइएको बिरुवामा सिँचाइ गर्दा बिरुवाको फेदमा पानी हाल्नु पर्दछ वा थोपा सिँचाइ उपलब्ध छ भने थोपा सिँचाइ उत्तम हुन्छ। प्लास्टिक मल्चिङ प्रविधिका फाइदाहरू: बिरुवा वरिपरि झार नआउने हुन्छ। मल वा माटोलाई सूर्यको किरणबाट बाष्पीकरण हुनबाट बचाउँछ। अत्याधिक वर्षाले बिरुवालाई धेरै क्षति हुनबाट बचाउँछ। साथै माटो पाकिरहने र उर्वरयुक्त बनिरहने हुन्छ।
त्यो हामीले फिल्डमा हेर्दाखेरि प्रबिधि जसो कृषि प्रबिधि अलि नयाँ खालको देखियो, त्यो कस्तो कुन प्रबिधि हो, यहाँले कहाँ के गरी गरिरहनु भएको छ, त्यो बारेमा के भनिदिनु न।
हजुर, त्यो भनेको यसलाई मल्चिङ प्रबिधि अन्तर्गतको यसलाई प्लास्टिक मल्चिङ भनिन्छ होइन। प्लास्टिक मल्चिङ चाहिँ यो अब साथी सङ्गतले होइन, यो बाहिर विदेशतिर पनि गर्ने गरेको रहेछ होइन, त्यो युट्युबहरू मार्फत पनि हेऱ्यो। अनि साथीहरूले पनि अब काठमाडौँतिर बस्दाखेरि यो प्रबिधि राम्रै छ, गरौँ होइन, ट्राई गरौँ के हुन्छ भन्ने हिसाबले पनि ट्राई गरियो। त्यसरी ट्राई गर्दाखेरि ठिकै हुन्छ भनेर पहिला थोरै गरेर हेऱ्यो। अनि त्यो पछि गर्दै जाँदाखेरि यो प्रभावकारी लागेर अहिले चाहिँ अब व्यावसायिक रूपमा नै ठुलो भोल्युममा नै लगभग लगभग अहिले मसँग लगाइरहेका खेतीहरू भनेको चाहिँ टोटल्ली प्लास्टिक मल्चिङै हो, खुल्ला रूपमा कुनै पनि खेती छैन।
वृद्धिमा।
सुरुमा त अलिक कस्टली हुन्छ होइन, अलिक व्यवसाय सञ्चालन गर्न गाह्रो पर्छ, किन भन्दा अब बढी कस्ट लाग्छ नि त, एकैचोटि इन्भेस्ट गर्नु पर्यो। तर पछि अब जुन त्यसलाई गोडमेल गर्नेदेखि लगाएर सबै कुराहरूको उसले गर्दाखेरि चाहिँ सस्तो पर्न आउँछ हामीलाई। जुन आम्दानी दिने बेलामा चाहिँ हामीलाई अलिकति सस्तो हुन्छ, किन भन्दा कामदारहरू त्यो एक बचत त्यसरी गरिदिन्छ त्यसले, जुन झार उखाल्नेदेखि लगेर गोड्नेदेखि लगेको समस्या हुन्छ भने त्यसमा चाहिँ त्यो हुँदैन।
मल पनि त मल जस्तो पनि बनिरहन्छ, पाकिरहन्छ माटो।
मलहरू पनि अब तपाईँको के हुन्छ भन्दा सूर्यको किरणले वाष्पीकरण भएर जानुबाट बचाउँछ एक होइन, त्यो बिरुवालाई चाहिने मलहरू चाहिँ त्यहाँ स्टोर भएर बसिरहने भयो, चाहिँदा मात्रै लिने भयो। अनि अत्यधिक वर्षाको पानी पनि सबै माटोले सोच्न नपाउने भयो होइन। त्यो भएकोले गर्दा धेरै पानी पर्ने समस्याले गर्दाखेरि पनि बिरुवा मर्ने डर अलिक कमै हुन्छ। अनि मलहरू धेरै छ यसको फाइदाहरू त होइन, प्रत्यक्ष रूपमा चाहिँ झार नआउने देखिन्छ बाहिरबाट हेर्दाखेरि, तर यसले अब माटो खुकुलो बनाउनेदेखि लगेर सबै त्यो मलहरूलाई रिजर्भ गर्नेदेखि लगेर थुप्रै फाइदाहरू छ यसको।
कम्पेरिटिभली यता फिल्डमा छुट्टै उमारेको खोर्सानी र त्यो मल्चिङ प्रविधिबाट उमारेकोमा पनि त त्यो बिरुवा आफैमा पनि हेर्दा पनि त फरक देखिन्छ नि होइन?
उमार्ने भन्दा नि यो त बिरुवा त बाहिरबाट नै यसलाई सार्ने हो होइन, बेर्ना तयार गरेर नै।
हजुर, जे सारेर हुर्किरहेको बिरुवा भन्न खोजेको मैले।
हजुर, बाहिर चाहिँ सारिन्छ ब्याड बनाएर, त्यस पश्चात लगेर सार्ने हो।
हजुर।
तर बाहिरको खुल्ला रूपमा जति हामी बेर्ना सार्नलाई गाह्रो हुन्छ, यसमा चाहिँ त्यति गाह्रो हुँदैन, किन भन्दा भित्र चिस्यान राम्रो रहिरहेको हुन्छ, ठुलो घाम लागे पनि यसको जरालाई त्यत्रो धेरै असर पार्दैन। त्यही भएर बिरुवा सार्न पनि अलिक सहज नै हुन्छ यसमा। मैले स्टार्टिङमै अब आफैले गर्दै सिक्दै नै हो यसमा।
मतलब आफैले गर्दै सिक्दै गर्नुभएको छ है?
त्यसमा त्यस्तो अब दक्ष रूपमा कसैले प्राविधिक ज्ञान कोहीबाट लिएको भन्दा नि अब गर्दै जाँदा अब सुरुमा अलिकति ड्याङ साँघुरो भयो, अलिकति फराकिलो गर्दै लगेँ, बोट अलि झाँगिँदो रहेछ त्यसलाई अलिकति डिस्टेन्सहरू बढाउँदै लगेँ होइन, बोट टु बोटको ड्याङ टु ड्याङको होइन, त्योहरू अब आफैले डेभलप गर्दै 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 गएको। यसमा खासै त्यत्रो तालिमले नै चाहिँ सिकेको छैन। साथीहरू जस्तो गरिरहेका साथीहरूसँग लिङ्क हुन्छ होइन, अब तपाईँहरूले कसरी गर्नुभएको छ, मेरोमा यसरी गरेको थिएँ, समस्या यसरी आयो होइन, यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने त्यस्तै त्यस्तै गर्दै गर्दै गफ गर्दै जाँदाखेरि अब एउटा दुइटा एउटा दुइटा गर्दै सुधार्दै ल्याउँदाखेरि यत्तिकोसम्म आइपुगेको छु। खासै तालिमको उपलब्धि चाहिँ होइन यो।
त्यो मल्चिङ प्रविधिबाट त्यो ड्याङ जुन बनाउनु भएको छ नि यहाँले, प्लास्टिक राख्ने ड्याङ, त्यो ड्याङ बिचको दूरी पनि यति हुनुपर्छ भन्ने छ कि जति राख्दा
हजुर छ एकदम, त्यो एकुरेट दूरी चाहिन्छ त्यसलाई, बिरुवा हेरेर हुन्छ त्यो चाहिँ।
कति दूरी हुनुपर्छ त्यो बिरुवा हेरेर है?
जस्तो खुर्सानीलाई चाहिँ 2.5 फिटको डिस्टेन्स ड्याङ टु ड्याङको दूरी चाहिँ, त्यस पछाडि बोटबाट बोटको दूरी चाहिँ 1 मिटर छ ठ्याक्कै।
बोट टु बोट 1 मिटर, यता 2.5 फिटको।
हजुर, 2.5 फिटको ग्याप छ। अब त्यस्तै अब अरू बिरुवाहरूमा जस्तो काउलीलाई भयो, सागलाई भयो होइन, तिनीहरूलाई चाहिँ अलिकति आफू हिँड्ने ग्याप थोरै चाहिन्छ। जस्तो त्यसमा चाहिँ 2 फिट मात्रै हुन्छ कुनैमा, एकदम प्लास्टिक मल्चिङ अन्तर्गतै लगाउँछ।
साग पनि त्यही प्लास्टिक नै लगाएर होइन?
अब अहिले चाहिँ अब सिजन सुरु हुन्छ सागको भनेर नि नलाएको। अब प्रायः गरी चाहिँ बेमौसममा के हुन्छ भन्ने सोच पनि आइरहेछ क्या अहिले। अब मौसमी खेतीहरू लाएर होइन, बजारमा अलि असहजीकरण भइरहेको अवस्थामा अब बेमौसमी लाएर सहजीकरण मार्केटमा कसरी गर्ने भन्ने पक्षमा छु। त्यो भएकोले गर्दाखेरि पनि अस्ति बर्खामा साग उत्पादन गरेको थिएँ होइन, अब बिस्तारै अब अहिले हिउँदमा गर्दिनँ। अब काउलीहरूको सिजनेबल समय हुँदैछ, अब काउलीहरूबाट त्यही अब छान्दै छान्दै बिरुवाहरू केबाट हुन्छ भनेर अहिले एक किसिमको म पनि खोज अनुसन्धान जस्तै हो। अब यो बिरुवा कसरी लाउने, के गर्ने होइन, अफ सिजन कुनको कतिखेर हो भन्ने बुझ्ने पिरियडमै छु। खासै त्यत्रो व्यावसायिक रूपमा सबै कुरा जान्ने त सकिएको छैन, त्यो सिक्ने क्रममा अब बिस्तारै सिक्दैछु।
अहिले बेमौसमी यहाँले के लगाउनु भएको के बेमौसमी?
बेमौसमी त यतिखेर ठ्याक्कै केही पनि छैन, साग हो सकियो, काउली थियो होइन, ब्रोकाउली अनि काउली तिनीहरू सकियो। अब ती बेमौसमी थियो। अब टमाटर लगभग अहिले रोपेको छु, यो चाहिँ बेमौसममै निक्लिन्छ, किन भन्दा फागुन चैत भनेको अलिक बेमौसम पर्छ। यो अहिले लगाएको बिरुवाले फागुन चैत भेट्छ, जुन तल्लो टनेलमा भर्खर फुल्दै गरेको बिरुवा छ त्यो चाहिँ बेमौसम पर्छ। अब बर्खेमा रूपमा चाहिँ काउली चाहिँ बेमौसम थियो, त्यो पनि सकियो। साग थियो त्यो सकिहाल्यो होइन। अब त्यही हो, एक दुईवटा बाली म परीक्षणमै छु। अब एकचोटि वैशाखमा निकाल्ने गरी काउली लगाएको थिएँ, त्यो चाहिँ असिनाले क्षति गरिदियो होइन। अनि प्लस लकडाउनले गर्दा बजारमा सहजीकरण पनि भएन। लगभग लगभग त्यतिखेर असिनाको क्षति त्यो मूल्याङ्कन गर्ने 2-2.5 लाख जस्तोको क्षति चाहिँ मलाई प्राकृतिक प्रकोपले पनि गरिदियो।
ए
त्यतिखेर चाहिँ ट्रायलको रूपमा लगाएको थिएँ, तर बजारमा पनि सहजता भइदिएन, अर्को मौसमले पनि साथ दिएन, त्यसरी पनि अलिक क्षति भयो। त्यो चाहिँ
अघिल्लो वर्षभन्दा यसपालि अलि घाटा, मतलब घाटा त नभनौँ, केही हदसम्म चाहिँ नोक्सानै लागेको छ।
घाटै त हुँदैन, लगानी त सबैको उठिसक्यो होइन। अब नाफा चाहिँ अलिक कम हुनसक्छ।
नाफा कम नाफा हुन्छ।
अब यस्तै बजार रहिरह्यो, यस्तै गरी लकडाउन रहिरह्यो होइन, चहलपहल भएन भने विशेष अकबरे खुर्सानीमा चाहिँ यसपालि अलिक गाह्रो पर्छ। किन भन्दा दसैँ तिहारमै हो अलिक पिक our भनेको पनि उत्पादन पनि र सेल्स हुने पनि त्यतिखेरै हो। तर अब अहिले मान्छेहरू आउजाउ हुन सकेन भने अलिक गाह्रो छ। किन भन्दा जुन कोसेलीको रूपमा अचार हाल्ने भनेर जुन बजारबाट लगिन्छ नि मार्केटमा, त्यसरी जान्थ्यो। अब मान्छेको आउजाउ कम भयो भने यो वर्ष अलिकति खुर्सानीको खपत कम नै हुन्छ होला, अलिक सम्भावना कम देख्छु। त्यस्तो खासै अनुदान भनेको छैन। अब सानातिना ती 1 लाख, 1.5 लाख, 50,000, 10,000का ती मिनी ट्रेलर होइन, अनि त्यहाँबाट त्यो टनेल प्लास्टिक त्यस्तै त्यस्तै मात्रै छन्। त्यत्रो ठुलो रूपमा उपलब्धिमा उ छैन। अनुदानमा आफू पनि कुद्न पनि भ्याउँदैन, किन भन्दा आफू अब यता व्यावसायिक रूपमा खेती गर्नतिरै लागेको हुन्छु। म अब कामदार भन्दा पनि विशेष आफू नै बढी खेतीमा खटिरहेको हुन्छु। त्यो भएकोले गर्दा त्यति फुर्सद पनि हुँदैन। अब अनुदान प्रोसेसमा जानका लागि निकै धाउन पनि पर्छ। अब त्यो धाउँदा धाउँदा दिक्क हुनुभन्दा बरु त्यो अनुदान प्रोसेसमा लाग्ने टाइम चाहिँ खेतीमा लाग्यो भने लगभग लगभग अनुदानबाट लिने मुनाफाभन्दा खेतीमै लाग्दाखेरि नै बढी फाइदाजनक देखिन्छ। त्यही भएर नि म अनुदानमा आफै पनि त्यति चासो चाहिँ राख्दिनँ, तैपनि सानोतिनो अनुदानहरू छ। जिल्ला कृषि विकास कार्यालय हुँदा पनि थियो, अहिले कृषि ज्ञान केन्द्र हुँदा पनि अलिअलि छ होइन। त्यस पछाडि कृषि शाखाहरू नगरपालिका अन्तर्गत रहेछ, तर सानातिनाहरू मात्रै, त्यस्तो ठुलो त्यस्तो उपलब्धिमूलक अनुदानै पाइयो त्यसैको कारणले हामी खेती गर्नलाई चाहिँ सहज भयो भन्ने किसिमको जुन नेपाल सरकारले बजेटिङ गरे हुन्छ कृषिमा, त्यो अन्तर्गतको त्यस्तो खालको हामी लाभान्वित हुने खालको अनुदान चाहिँ छैन नै भन्नुपर्छ। त्यत्रो अब उत्साह मिल्ने हुन्छ नि त, दियो नेपाल सरकारले हामीलाई पनि हेर्दो रहेछ भन्ने खालको अलिक छैन, सानातिना मात्रै आइपुग्छ हामी ठाउँमा होइन। त्यो भएकोले अब सानातिना छ चाहिँ भन्नुपर्छ, ठुलो उपलब्धिमूलक चाहिँ छैन।
कृषिकै अनुदानकै आश गरेर कृषि गर्ने मान्छेहरू छन् नि त होइन?
हजुर,
त्यो कति झन्झटिलो प्रक्रिया छ त्यो, ठ्याक्कै अनुदानै आइहाल्यो भने पनि कृषकको हातसम्म पर्नलाई।
यस्तो छ, अनुदान नेपाल सरकारको उसमै अब कागजी प्रक्रियालाई बढी हेर्छ। खेती भनेको एकचोटि आएर फिल्डमा हेरिदिने हो, त्यो पनि कतिपय कर्मचारीले भ्याएको खण्डमा हेरिन्छ होइन। अब झन्झटिलो छ नि, अब किसानहरू भनेका सबै जान्ने बुझ्ने नै छन् होइन, अब प्रपोजल तयार गर्न सक्छन् होइन भन्ने पनि छैन।
छैन।
एउटा निवेदन लेख्नमा समस्या छ, हरेक अब डकुमेन्टहरू तयार गर्न समस्या छ। त्यो समस्यालाई सहजीकरण कसरी गरिदिने भन्ने पक्षमा चाहिँ नेपाल सरकारले हेरेको जस्तो लाग्दैन। जस्तो अब कार्यालयमा गयो भने सम्पूर्ण योले त्योले सबै भन्छ होइन, त्यो भन्नुभन्दा कर्मचारीलाई हाम्रो किसानको लागि एउटा हेल्प डेस्क जस्तो छुट्टै स्थापना गरेर गरिदिने भने अब केही मात्रामा सहज हुन्थ्यो। र अब सबै एउटा निवेदन लेखेर ले भन्छ, कतिसँग त्यो पनि क्षमता हुँदैन होइन। त्यस पछाडि अब व्यावसायिक योजना त कसरी बनाउने भन्ने पनि थाहा हुन्न। त्यस्तै त्यस्तै समस्याले गर्दाखेरि त्यति सहज छैन किसानहरूलाई।
त्यही त, त्यही झन्झटिलो प्रक्रियाले मान्छे निरुत्साहित पनि हुन्छन् काम गर्न खोजेका मान्छेहरू, अलिक उत्साह बोकेर काम गर्न खोजेका कृषकहरू काम नगरे पनि देखिन्छ।
हजुर, देखिन्छ। अब त्यो पनि हो। अर्को कुरो यस्तो हो, प्रक्रिया मिलाएर खानेले त खाइ नै हाल्छन्, कामभन्दा पनि प्रक्रिया मिलाउनै ठुलो रहेछ। काम गर्ने मान्छे हो, हामी जस्तो मान्छे खासै त्यो प्रक्रियामा लाग्न नै भ्याउँदैन। नेपाल सरकारले अनुदान दिन्छ र गरौँला भनेर थालेको व्यवसाय होइन एक चाहिँ होइन। त्यो भएकोले पनि म अनुदानको धेरै आश गर्दिनँ। हुन्छ, अब गर्दै जाँदाखेरि आउनुभयो होइन, शाखाबाट पनि आउनुभयो, उसबाट पनि सबैले आउँदा हेर्नुभयो होइन, राम्रो गर्नुभएको छ आउनुहोस् भन्नुहुन्छ। यो टोटल गरेर त्यही 20 देखि 25 रोपनी अन्दाजी, अब ठ्याक्कै त्यो अब क्षेत्रफल हिसाब गरेर चाहिँ लगाइएको छैन। अब जग्गाहरू लिजमा छ, कति आफ्नो पनि छन्, त्यो हिसाबले गर्दाखेरि अन्दाजी 25 देखि 25-20 त्यस्तै हो हाराहारी भनौँ न। वार्षिक अब सबै आम्दानी त 8-10 लाखदेखि लिएर कहिलेकाहीँ 12-14 नै हुनसक्छ, तर सबै एभरेजको हिसाब भनेको 5-7 लाख रुपियाँ वार्षिक चाहिँ कहीँ पनि जान्न, खर्च कटाएर त्यति आउँछ।
खर्च कटाएर भनेपछि समग्रमा सन्तुष्ट हुनुहुन्छ है?
अहिलेको स्थितिमा ठिकै छु, खासै त्यत्रो के गर्ने भनेर अत्तालिनु पर्ने अवस्था छैन।